नेपाल प्रिमियर लिग एनपीएल दोस्रो संस्करणको मिति नजिकिँदै गर्दा नेपाली खेलकुद समर्थकको ध्यान एनपीएलमै केन्द्रित छ। प्रतियोगिताको दोस्रो संस्करणका निम्ति यतिबेला क्लबहरू आफ्नो टिम बलियो बनाउन खेलाडी भित्र्याउनेदेखि प्रायोजकको छिनोफानोमा केन्द्रित छन्। नेपालमा आयोजना हुने दोस्रो फ्रेन्चाइज क्रिकेट लिग समेत रहेको यो प्रतियोगितामा हरेक टिमले 4 विदेशी खेलाडी सहित कुल 15 खेलाडी राख्न पाउने व्यवस्था छ। त्यसैले कुन क्लबमा कस्ता विदेशी खेलाडी अनुबन्धित भए भन्ने विषय अहिले अधिकांशको चासोको विषय बनेको छ। हालसम्म एनपीएलको निम्ति 20 विदेशी खेलाडी अनुबन्धित भइसकेका छन्। चितवनले सबैभन्दा धेरै विदेशी खेलाडी भित्र्याएको छ। चितवनले 4 विदेशी खेलाडी भित्र्याएको हो। त्यसैगरी कर्णाली, विराटनगर र काठमाडौँले समान 3, लुम्बिनी र जनकपुरले समान 2, पोखरा र सुदूरपश्चिमले समान 1 विदेशी खेलाडी भित्र्याइसकेका छन्। न्युजिल्यान्डका मार्टिन गप्टिलले विराटनगर किङ्सबाटै दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल खेल्ने भएका छन्। विराटनगरले सामाजिक सञ्जाल मार्फत गप्टिललाई दोस्रो संस्करणमा पनि निरन्तरता दिएको जानकारी दिएको हो। पहिलो संस्करणमा उनले विराटनगरबाट खेलेका थिए। उनले 6 खेलमा 137 रन बनाएका थिए। उनले न्युजिल्यान्डका लागि 47 टेस्ट, 198 ओडीआई र 122 T20I खेल खेलेका छन्। एनपीएलको निम्ति चितवनले 4 विदेशी खेलाडी भित्र्याएको छ। चितवनले इङ्ल्यान्डका top order batter David Malan, इङ्ल्यान्डका अलराउन्डर ब्याटर रवि बोपारा, युगाण्डाका अलराउन्डर अल्पेश रामजानी र पाकिस्तानका बलर सोहेल तनवीरलाई भित्र्याएको हो। यीमध्ये चितवनले अलराउन्डर रवि र बलर तनवीरलाई दोस्रो सिजनमा पनि निरन्तरता दिएको हो। काठमाडौँ, कर्णाली र चितवन कोटा पूरा गर्न लागिरहेका छन्। कर्णालीले स्कटल्यान्डका बलर मार्क वाट, नेदरल्यान्ड्सका ब्याटर म्याक्स ओडाउड र अस्ट्रेलियाका अलराउन्डर तथा अन्डर-19 टिमका पूर्व कप्तान विलियम बोसेस्टोलाई भित्र्याएको हो। यी खेलाडीहरूमध्ये बोसेस्टोले कर्णालीमै रहेर दोस्रो पटक एनपीएल खेल्न लागेका हुन्। अर्को टिम जनकपुरसँग अमेरिकी ब्याटर लाइरू मिलान्था र दक्षिण अफ्रिकाका फास्ट बलर वायने पार्नेल जोडिएका छन्। यो सिजनको निम्ति जनकपुरले मिलान्थालाई पुनः निरन्तरता दिएको हो। फाइनलमा मिलान्थाले अर्धशतक बनाउँदा जनकपुर पहिलो सिजनको च्याम्पियन बनेको थियो। तर च्याम्पियन बनाउन महत्वपूर्ण भूमिका खेलेका जनकपुर बोल्ट्सका पूर्व खेलाडी तथा न्युजिल्यान्डका राष्ट्रिय क्रिकेटर जिमी निशमले प्रतियोगितामा विदेशी खेलाडीको नियमावलीको कारण नेपाल आउन नसकेको बताएका छन्। निशमले नेपाल आउन नसक्ने भएपछि शनिबार बोल्ट्सलाई भिडियो सन्देश पठाउँदै आगामी सिजनमा सम्भावना रहेको बताए। म नेपाल र यहाँका समर्थकलाई कहिले पनि बिर्सिन्न। केही समस्याका कारण म यो वर्ष आउन सकिन। अघिल्लो संस्करणमा मेरो निम्ति निकै उत्कृष्ट रह्यो। आगामी दिनमा फेरि नेपाल आउनेछु, निशमले भिडियोमा भनेका छन्। अघिल्लो संस्करण जनकपुरलाई च्याम्पियन बनाउन निशमले ब्याटिङ र बलिङ दुवैतर्फ महत्वपूर्ण भूमिका खेलेका थिए। उनले ब्याटिङमा 247 रन बनाउँदा बलिङतर्फ 7 विकेट लिएका थिए। यस्तै काठमाडौँ गोर्खासबाट हालसम्म दक्षिण अफ्रिकाका रिकार्डो वास्कोनेसेलोज, अमेरिकाका मिलिन्द कुमार र नामिबियाका ब्याटर गेरार्ड इरास्मस खेल्ने पक्का भएको छ। इरास्मस नामिबियाका कप्तान समेत हुन्। ब्याटर इरास्मस काठमाडौँ गोर्खासबाट दोस्रो सिजन पनि खेल्न लागेका हुन्। विराटनगरले यो सिजनको निम्ति गप्टिलसँगै दक्षिण अफ्रिकी ब्याटर फाफ डु प्लेसिस, अस्ट्रेलियाका ब्याटर स्याम हिजलेट र स्कटल्यान्डका ब्याटर जर्ज मुन्सीलाई भित्र्याएको छ। लुम्बिनीले अस्ट्रेलियाका ब्याटर डार्सी सर्ट र इटालीका थोमस ड्राकालाई भित्र्याइसकेको छ। यो सिजनको निम्ति सुदूरपश्चिम र पोखराले क्रमशः अस्ट्रेलियन ब्याटर क्रिस लिन र इङ्ल्यान्डका ब्याटर तथा विकेट किपर एडम रोसिङटनलाई भित्र्याएको छ। एनपीएलको दोस्रो संस्करण आगामी मङ्सिर 1 गतेदेखि सुरु हुनेछ। प्रतियोगितामा च्याम्पियन जनकपुरसँगै पहिलो सिजनका Sudurpashchim Royals, Karnali Yaks, Biratnagar Kings, Kathmandu Gorkhas, Lumbini Lions, Pokhara Avengers र चितवन राइनोजले प्रतिस्पर्धा गर्नेछ। पछिल्लो समय क्रमशः प्राप्त सफलता र प्रदर्शनले नेपाली खेलकुदमा क्रिकेटले छुट्टै रवाफ बनाइसकेको छ। तेस्रो पटक T20 विश्वकपमा स्थान बनाउनु र नेपाली क्रिकेटको इतिहासमै टेस्ट राष्ट्र वेस्ट इन्डिज विरुद्ध श्रृङ्खला जितेपछि नेपाल क्रिकेटमा विश्वको ध्यान केन्द्रित छ, जसलाई विश्वकप लिग 2 को निराशाजनक परिणामले स्तब्ध बनाएको छ। अब एनपीएलले नेपाली क्रिकेटलाई थप उचाइमा पुर्याउने अपेक्षा छ।